जोडले नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ 15 साउन खीर खाने दिन। हामीले चाहिँ चेलीबेटीहरूलाई आज खाना बोलाएको छौँ, त्यही भएर चाहिँ म तयारीमा छु साथीहरू। बिहान 7 बजेदेखि सुरु गरेको साथीहरू, आजको मेनु चाहिँ यही हो। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है। सुरुमा चाहिँ अब म खीरदेखि सुरु गर्दैछु पकाउन। एकछिन दुध उम्लेपछि मैले चाहिँ यो ताइचेनको चामल राखेर 50% सम्म यसलाई पकाउँछु साथीहरू। दुध चाहिँ अलिक कम भएर मैले चाहिँ अलिकति दुध थपेँ यता। अब चिनी र घिउ चाहिँ मिसाएर मैले चाहिँ अब यसलाई मजाले एकछिन पाक्न दिन्छु, त्यसपछि मेरो खीर तयार हुन्छ। अब चाहिँ पकाउनको लागि सामग्रीहरू तयार पार्दैछु। यता चाहिँ मेरो छोरीले अचारको लागि आलु तयार पार्दैछ। यता चाहिँ मेरो छोरीले मिक्सरमा लसुन प्याजहरू सबै ग्राइन्ड गर्दैछ साथीहरू। यता चाहिँ मैले रोस्टको लागि तेल राख्दैछु। अब चाहिँ म चिकन फ्राई गर्न गइरहेको छु। मेरो चाहिँ यो भाँडा ठुलो भएर साथीहरू दुई लटमै चिकन फ्राई हुन्छ जस्तै छ। हेर्नुहोस् त, मेरो चिकन फ्राई फर्स्ट लोट चाहिँ मेरो पाकिसक्यो। उता चाहिँ मेरो सेकेन्ड लट चिकन फ्राई हुँदैछ। यता चाहिँ मैले फेरि खसीको लागि मसलाहरू तयार पार्दैछौँ। अनि त्यसपछि यसमा चाहिँ जिरा, धनियाँ, लसुन अनि अरू मसलाहरू चाहिँ मैले राखेर अब मटनलाई चाहिँ एकछिन तोरीको तेल राखेर यसलाई चाहिँ मिक्स गरेर एकछिन राख्छु है साथीहरू, 10-15 मिनटको लागि। उता खसीको मासु मेरिनेट गरेर राखेको साथी, तबसम्म मेरो यता चिकन पनि सेकेन्ड लट तयार भइसक्यो। अब चाहिँ म त्यही तेलमा प्राउन फ्राई गर्दैछु। हेर्नुहोस् त, प्राउन पनि फ्राई गरेर सकियो। अब चाहिँ म बङ्गुर बनाउन गइरहेको छु। हामी मगरहरूको चाहिँ मेन चाहिँ डिस भनेको पोर्क नै हो, बङ्गुर। त्यही भएर आजको इभेन्टमा मैले चाहिँ यो बङ्गुरको मासुमा रक्ती हालेर बनाउन गइरहेको छु। उता चाहिँ मेरो छोरीले बुर्नै माछा र आलुको परिकार बनाउँदैछ। पहिला बुर्नै माछा राखेर नानीले आफैले आफ्नो डिस बनाउँदैछ है, हेरिदिनु होला।
यता चाहिँ आलु र बुनाई माछाको परिकार चाहिँ तयार भइसक्यो साथीहरू। उता चाहिँ मेरो बङ्गुरको मासु पनि पाक्दैछ है। यहाँ चाहिँ मेरो छोरीले फेरि मिक्स अचारको लागि इन्ग्रिडियन्ट्सहरू तयार गर्दैछ। यता मेरो बङ्गुरको मासु पनि तयार हुँदैछ। यता मेरो छोरीले अचार पनि तयार गरिसक्यो। यो चाहिँ मेरो सासूको लागि थोरै नपिरो अचार छुट्याइएको छ। यहाँ मेरो बङ्गुर पनि तयार भइसक्यो साथीहरू। मैले चाहिँ यहाँ अलि असहज हुन्छ भनेर मैले चाहिँ रक्ती चाहिँ हालेको देखाइनँ है। अब चाहिँ मैले यसमा रक्ती हालेर भुटेँ। अब चाहिँ मेरो यो बङ्गुरको मासु चाहिँ तयार भइसक्यो, हेर्नुहोस् त। अब चाहिँ म खसीको झोल बनाउन गइरहेको छु। यसमा चाहिँ मैले थोरै तेल राखेर दालचिनी र तेजपत्ता राखेर मैले एकछिन भुट्छु यसलाई। अनि म यसमा चाहिँ त्यो अघि मेरिनेट गरेको मासु चाहिँ यसमा राख्दैछु। यसमा चाहिँ मैले सिटी लाउनुभन्दा पहिला अलिकति धनियाँ राख्छु साथीहरू, अनि पानी राखेर यसलाई चाहिँ 4-5 सिटी लगाउँछु। अब चाहिँ मेरो खसीको मासु पनि तयार भयो साथीहरू, हेरिदिनुहोस् त कस्तो लाग्यो। उता हाम्रो पाहुना पनि आइसक्नुभयो। यो चाहिँ हाम्रो सासूको कान्छी बुहारी काइला भाइ अनि कान्छा भाइ। अब चाहिँ हामी तयारीमा लाग्छौँ। उता नन्दले तयारी गर्दै हुनुहुन्छ, हाम्रो खानेकुरा प्लेटमा सजाउँदै हुनुहुन्छ। यता चाहिँ मैले बङ्गुरको मासु तताउँदैछु। ल साथीहरू, आज साउनको 15 गते खीर खाने दिन। हजुरहरू सबैलाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट हजुरहरूलाई चाहिँ 15 साउनको धेरै धेरै शुभकामना।
यहाँ चाहिँ मेरो कान्छी भान्जी प्रियङ्का भान्जी, उसले चाहिँ सबैलाई इन्टरटेन गर्दै हेर्नुहोस् त कति रमाइलो भएको है। आजको भिडियो चाहिँ म यहीँ अन्त गर्दैछु साथीहरू। आज धेरै रमाइलो भयो दिनभरि। ल मेरो चाहिँ भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई प्लिज सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। अर्को भिडियोमा भेटौँला।